सुन्दर नगरी पोखरामा व्यवस्थित बसपार्क नहुँदा पोखरा पुग्नेले सास्ती भोग्दै आएका छन्। बस पार्कमा जताततै खाल्डाखुल्डी छन् भने अव्यवस्थित घरटहराले सुन्दर नगरीको सुन्दरता नै खोसेको छ। बस पार्क रहेको जग्गाको स्वामित्व पोखरा उपत्यका नगर विकास समितिमा रहेको छ। 2032 सालमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी बस पार्कका लागि अधिग्रहण गरिएको जग्गामा अहिलेसम्म पूर्वाधार बन्न सकेको छैन। पृथ्वी राजमार्गभित्रको 205 रोपनी जग्गा अतिक्रमणमा परेर अहिले 30 रोपनीमा खुम्चिएको छ। करिब 550को हाराहारीमा सुकुम्बासीका घर टहरा रहेको यस क्षेत्रमा विभिन्न दलहरूले भोट बैंकका रूपमा प्रयोग गर्ने गरेको भए पनि बस्ती स्थानान्तरणमा भने पहल हुन सकेको छैन। व्यवस्थित बस पार्कका लागि स्थानीय तहले काम गरेको भए पनि प्रदेश र संघीय सरकारले ध्यान दिन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
हामीले प्रतिवेदन बुझाइसकेका छौँ। त्यही प्रतिवेदन अनुसार त्यहाँको चाहिँ सुकुम्बासी बस्ती अव्यवस्थित बस्तीलाई के अरे उचित समस्या समाधान गरेर अथवा तिनीहरूको व्यवस्थापन गरेर अब बसपार्क निर्माण गर्नुपर्छ। यसमा चाहिँ अब महानगरपालिका र प्रदेशले पहल लिन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
पोखरा महानगरपालिकाका मेयरले समेत बस पार्कको जग्गा 30 रोपनी बाहेक सबै अतिक्रमणमा परेको बताएका छन्।
बस पार्कको जमिनको व्यवस्था मिलाउन सक्ने हो भने, मिलाइयो भने बस पार्क पनि अर्को चाहिँ सिटी यो अर्को क्षेत्रीय बस पार्कको रूपमा बन्दैन, सिटी बस पार्कको रूपमा यो बन्छ। र अहिले चाहिँ भूमि सुधार मन्त्रालयले एउटा भूमि सम्बन्धी कानुन नै बनाइराखेको बेलामा त्यो कानुनले के सम्बोधन गरेर आउँदो रहेछ र त्यो अब त्यहाँबाट ती मान्छेलाई कसरी सिफ्ट गरेर कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने समस्या हामीले त्यो भएको कारणले मात्रै हामीले त्यो रोकिया हो।
त्यसो त मेयर जीसीले भूमि सुधार मन्त्रालयले भूमि सम्बन्धी नयाँ कानुन बनाउँदै गरेको अवस्थामा आफूहरूले कानुन कुरेर बसेको बताएका छन्।
अब चाहिँ 5 दशकै हुन लाग्यो बस पार्क बनाउने बनाउने भनेको होइन, 192 रोपनी आएर खुम्चिएर जम्मा 30 रोपनीमा आइरहेको छ। त्यो 30 रोपनी कहिले सिद्धिने हो भनेको भर छैन होइन। समस्या भनेको के भन्दाखेरि त्यहाँ जुन अनाधिकृत रूपमा बसेको बस्ती छ नि होइन, त्यसलाई उपयुक्त ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने खालको समस्याको कारणले।
पोखरा नगर विकासमा बस पार्कका लागि पर्याप्त बजेट भएको भए पनि जग्गा अतिक्रमणले व्यवस्थित बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नहुँदा सडकमै पार्किङ गर्नुपर्ने बाध्यता रहेको छ, जसका कारण पोखराको ट्राफिक व्यवस्थापनमा समेत समस्या हुँदै आएको छ। व्यवस्थित बस पार्कको निर्माण गरी सुन्दर नगरी पोखराको सुन्दरता जोगाउन सम्बन्धित सरकारवालाको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा कास्कीबाट हरिपन्तको रिपोर्ट।